हेलो नमस्ते सलाम वालेकुम राधे राधे। स्वागत छ सबैजनालाई मेरो अर्को रियाक्सन भिडियोमा। सो म फेरि पनि रियाक्सन भिडियोको साथ उपस्थित भइसकेको छु। सो म आज रियाक्ट गर्न गइरहेको छु नेपाली मुभीको ट्रेलर हैन। सो खालि नेपाली मुभीलाई सपोर्ट गरेनन् हैन, खालि इङ्ग्लिस मुभी हिन्दी मुभी मात्रै हेर्छन् भनेर चाहिँ धेरै प्रश्नहरू उठ्छ हैन। सो let's see है त नेपाली फिल्म चाहिँ कस्तो बनिरहेको छ अहिले हैन। सो कस्तो खालको फिल्म छ जुन चाहिँ अब हेर्नै पर्ने खालको फिल्म छ कि छैन हैन। सो यो ट्रेलरले बताउँछ। सो मास्टरनी भन्ने अब प्रियङ्का कार्कीको चाहिँ नयाँ मुभीको ट्रेलर रिलिज भएको रहेछ हैन। सो ढिला नगरिकन हेरौँ कस्तो छ त है त। यो एक्सट्रिम जहीँ छ, एक्सट्रिम नभएको ठाउँ नै छैन, जहीँ छ यो। एक्सट्रिम जहीँ छ भने जस्तै छ, जहाँ पनि एक्सट्रिम। हेडफोन लाउँ है।
I feel like explore नगरेसम्म you might like something, you might not like something, You might actually like me.
No. No, Sissy.
Ankita.
No, Sissy, no.
This is a possibility. This is a possibility.
No, Sissy, no. This is not a possibility. I'm not like you.
Completely अतीतलाई बिर्सिने भनेको होइन। It's a part of your life. But अतीतलाई अतीतमै छोड्ने and you move towards the future, but you live in the present.
मेरो बाउ चिनाछस् को हो?
को हो तेरो बाउ?
जसको नामले मात्रै काठमाडौँ हल्लिन्छ।
महेश कुमार शर्मा।
नेता महेश कुमार शर्माकी छोरी सिसिलिया शर्मा 3 दिनदेखि बेपत्ता छिन्।
मेरो छोरी कहाँ छ भन्ने कुरा त्यसलाई राम्ररी थाहा छ।
यो केस जसरी पनि सल्भ हुनु पर्यो। That's it.
पावरको अगाडि ट्रुथले हार्नु भएन म्याम।
म देखाउँछु।
आजबाट तलमाथि केही भयो भने मास्टरनी हुँ, महाकाली बन्न केही समय लाग्दैन।
हजुर, उहाँ सुशीला शर्मा यति एयरलाइन्सको फ्लाइटबाट पोखरा गएको देखिन्छ।
यो इन्भेस्टिगेसन होइन, यो फिजिकल असल्ट हो।
Confession is the biggest evidence.
एकातिर एउटा केटी गायब हुन्छ, जङ्गलमा लास अर्केको भेटिन्छ।
तिम्रो बुकको रेस्ट अफ your chapters मलाई लेख्न देऊ, तिमीलाई केही पनि हुँदैन।
Do you think everything is over?
मेरो छोरी कहाँ छ? किनकि यो ट्रेलर मात्रै हो। जुन दिन सिनेमा आउँछ त्यो दिन हेर्ने मान्छेको आत्मा काम्नेवाला छ।
ल भदौ 5 मा रिलिज हुँदै रहेछ यो मुभी हैन। सो अब मुभी हेर्दाखेरि चाहिँ क्राइम थ्रिलरवाला मुभी छ हैन। सो I think यसो हेर्दाखेरि चाहिँ राम्रै छ जस्तो छ हैन। सो यही भदौ 5 गते चाहिँ रिलिज हुनेवाला रहेछ हैन। सो ट्रेलर हेर्दा त ठिकै छ हैन। अब ओभरअल मुभी कस्तो छ त अब त्यो हलमै गएर थाहा हुन्छ हैन। सो ट्रेलर चाहिँ not bad भन्छु हैन, एक्टिङहरू पनि राम्रै छ हैन। सो हेरौँ, let's hope राम्रै मुभी होला यो हैन। सो प्लिज अब तपाईँहरूलाई यदि नेपाली मुभी मनपर्छ हैन, नेपाली मुभी हेर्न प्रियङ्का कार्की मनपर्छ भने प्लिज भदौ 5 गते गएर चाहिँ यो मुभीलाई सपोर्ट गर्नुहोला हैन। सो यही नै थियो मेरो रियाक्सन भिडियो। हस्त धन्यवाद, राधे राधे।